स्विमिङ पुल चाहिँ? स्विमिङ पुल चाहिँ कता है? आम्मा, रोड त है, टर्निङ त सानो।
Chicken leg piece, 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 chicken leg piece.
खै बाटो त? ए, बोट त उतापट्टि यतापट्टि लेखेको होला नि, यता पनि छैन पो रहेछ। आज चाहिँ गाइस हामी के अरे, यता के पो नाम्ची नै हो पिडी? पिडी। ओ पिडी। यता उयो हो के? हामी चाहिँ नाम्चीको भन्दै, नाम्चीको के अरे, बर्ड सेन्चुरी। नाम्चीको बर्ड सेन्चुरी घुम्नु आउँदै जाँदै लडीबडी। खाँदिनँ। लुनालाई पनि सँगसँगै ल्याएर। के हो, क्यामेरा किन अड्केको मेरो चाहिँ? क्यामेरा अड्किँदै। देख्यो? बाटो चाहिँ खतरनाक रहेछ, खतरनाक। यो बाटो सिमेन्टेड किन नगरेको पिडी? हेरौँ। हँ? हेर्दै जाउँ कता हुँदो रहेछ। उहाँबाट त अलिक किनारा देखेको कस्तो छ होला त होला। के रहेछ हेरौँ त्यहाँ अगाडि। यता चाहिँ ट्री हाउस छ भन्दै थियो, त्यसले गर्दाखेरि आएको हेर्नु। यता पिडीले चाहिँ गीत बजाइसक्यो अब हल्का है, त्यस्तो डरलाग्दो नभए पनि उयो के भन्छ, कपिराइट लाग्छ। यता चाहिँ टावर रहेछ। यो माथि गइकन तपाईँहरूलाई भ्यू देखाउने छु। हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। यता चाहिँ बनफायर गरेर आउँदा पनि हुन्छ, ए, गरेर आउँदा पनि हुन्छ अरे, गर्नु आउँदा पनि हुन्छ। पिकनिक सिकनिक हल्का हल्का रमाइलो। हामीसँग चाहिँ यता हस्की पनि जाँदै उकालो। डस्टबिन पनि खतरा छ त रुखको है। ए, डरलाग्दो ठाडो रहेछ, डरलाग्दो। हैट, झन्डै पल्टियो। सानो माथि त छैन त। ऊ बाटोहरू पनि देख्दो रहेछ है। पिडी, हाइटको फोबिया छ? ओ पिडी। आयो। यता चाहिँ अब भ्यू चेक गर्न।
हाउस होइन, यहीँ फरमकै रहेछ। अन्त बर्ड सेन्चुरी चाहिँ बिहान बिहान खालि देख्दै रहेछ। अब चाहिँ अर्को यस्तै ट्री हाउसमा जाने बेला भयो। यस्तो ओह्रालो है, डर लागेन पिँढी? बिस्तारै जाँदैछ। अय्यो।
Here comes the Jian. डर लागेन?
डेन्जर छ।
त्यही।
भर्खर चाहिँ यताबाट आएको, अब यताबाट निस्केर अर्को बर्ड सेन्चुरी हेर्नु जाँदै। यता चाहिँ बाटो चाहिँ यस्तो छ है। यता हाइवे, यता चाहिँ जब चितुवाको अलर्ट हुन्छ पुरा निस्केको हुन्छ। यता फरेस्ट बस्दो रहेछ। अब माथि अर्को हेर्नु जाँदैछु। यता हामी पासाङ दाको हल्का हाम्रो पिँढीको गीत सुन्दै। यस्तो बाटो हिँडाएर चाहिँ लास्टमा कता कता रहेछ यो? राम्रै बाटो छ त है, अलिक माथिबाट छ रहेछ है। त्यही त टाढो छ कि छेउमा छ हौ यो? यो चाहिँ टाढो भयो त, स्कुटी ल्याउँदा हुन्छ होला। अगाडि टाढो छ भने चाहिँ। अन्त यता ट्रेकिङ पनि खतम पार्ने रहेछ नि। म त दुई दुईवटा चम्पल लगाएको छु, जाडो हुन्छ भनेर। अनि अहिले फेरि त टाइपोलाई लिनु जाँदाखेरि त उस्तो हुन्छ होइन, बेलुका हुन्छ होला त्यो त। रङ टाइम बस्छ है। यता त हावा हो कि ट्रक त्यस्तो होला, डर त है, ज्यादा रुख भएर। यता पनि पानी ऊ खाने जस्तो, तर पानी छैन रहेछ। पानी परेको बेलामा खालि। यस्तो छ बाटो आम्मा, कहाँ छ? आइपुग्यो आइपुग्यो। खै टावर चाहिँ यो त अग्लो छ क्या हौ। ए यता त फेरि गाडी अट्ने खालकै छ त है बाटो त। कता जान्छ यता उता? बल्ल आइपुग्यो बल्ल। मेरो त यसमा सानो सुनिँदो रहेछ नि, सानो सुनिँदो रहेछ नि। अघि सुनेको कि कस्तो सुन्दो रहेछ भनेर। आम्बो यो त म त ढुक्क तिन खालकै छ। यता पनि रहेछ रुखको डस्टबिन। आम्मा राइट, यता त भ्यू छैन होला, जङ्गलै जङ्गल खालि देख्छ होला। हेर्दैछौँ। यो त अघि है, अघिको त दुई उसमा थियो त है, एक टर्निङमै तुरेको छ त। यो त झन् ठाडो रहेछ त हौ पिँढी सिँढी। खै हेलमेट बोक्दिनँ? अहिले झर्दा चाहिँ कसरी झर्छ कुनै कामदै उकालो जाँदै। आयो मलाई त त्यस्तो लाग्दैन, को त त्यस्तो त डर लाग्दैन आम्मा। तर यो त डरलाग्दै ठाडो रहेछ नि त हौ, चढ्दा खालि चाल पाउँदो रहेछ नि त। राइट राइट, आइया घोडा ठोक्यो नि त्यसका बारे। बिस्तारै हिँड्दै।
त्यही खोलामा जान्छ सेलाउनु।
सरस्वती सेलाउनु, सरस्वती पूजा।
है।
खै त S23 भयो होइन, यहाँ त खोला चाहिँ रहेछ।
लेभलमा।
त्यही त है, उयो रुखमा चढेँ म। अनि उयो चाहिँ के हो रुखमा डल्लो डल्लो? यता त्यस्तो छैन रहेछ है भ्यू।
उता अग्लो पारेको भए चाहिँ केही हुन्थ्यो किन?
यहाँ झरेर मर्ने रहेछ। तिन तला छ र?
होला, तिन तला। हाम्रो त्यो कुकुर राख्छ नि क्या, त्यति त्यति होला हौ। आम्मा, ज्याकेट खोल्छु ल। एकछिन बस्ने होइन? ज्याकेट खोलिहाल्नु। मान्छे चाहिँ गरम भइसक्यो, यता चाहिँ काको काको। ऊ यता हो। भइसक्यो, तिर्खा लागेर यसलाई। पानी ल्याएन नि त है। र गाह्रो पऱ्यो क्या हो। खै, खतरा हल्लिदिएको है। यो चाहिँ अलिक लुतो भएर हल्लिँदैन। हावा गयो नि त। ऊ यही हल्लिँदैछ कत्रो। यताको यो बाटोमा?
कहिले यस्तो रोडहरू कहाँ थियो त, यस्तो ठुलो सानो थियो नि त। अहिले पो हाइवे बनाएर यस्तो भएको।
त्यस्तो पो। कता भेट्छ यो चुडेल चाहिँ?
त्यो अहिलेको तलनिर रोडतिर। त्योदेखि माथि जङ्गलसम्म।
त्यस्तो पो पुरा।
सक्दैन, यहाँबाट यहाँ उफ्रिनु।
उफ्रिन्छ।
कैसा लगा मेरा मजाक?
आयो।
डर लाग्छ हौ।
यत्रो फलामको छ, के को डर हो?
भरे झरी गयो भने के बेर?
टोड्का परिरहेको छ है।
त्यहाँ कामिरहेको छ मेरो। यस्तो होला छ त अन्त।
खै।
हेर त हौ। रुखमा उफ्रेर रुखबाट झर्ला जस्तो छ पुरा।
झर्नु त लु। उयो रुखमा चढ्नु न पहिला। आयो। के भन्छ भन्छ। BMW नकिने है कि डुकाटी? कुन चाहिँ पो हिजोको त?
डुकाटी हो त्यो त। डुकाटी अरे त, डुकाटी। पेट्रोल सर्भिसिङ गरिदिन्छ, दुखाती गर्छ अरे नि त। नेत्र जस्तै भनेर। डुकाटी चाहिँ। दिल दुखाती गर्छ अरे।
बिस्तारै हिँड्नु न। आयो। जाला कि बस्दै जाँदैछ क्या हौ? आम्मा। नाक छुने चाहिँ उकालो छ नि त अन्त यता है? नाक छुने उकालो। ज्याकेटले बढालिसक्यो तपाईँको सिँढी। तपाईँ त गयो नि, अब म पो कसरी आउनु, त्यो पो चिन्ता भयो। ओह्रालो फ्याँक्दै पो उनीहरू हेलमेट। तपाईँ पुग्यो तल? पर्खिनु, म पनि आउँदैछु बिस्तारै। हेत तेरिका। यता त खुट्टा एक मिस्टेक भयो भने त खेरो जाने रहेछ त हौ। पारा त के हो? खतरा भयो। कस्तो भयो पिँढी? आयो। हेट।
रिकेशहरूलाई मनपर्छ यस्तो ठाउँ हो।
रिकेश त झन् डराउँछ यस्तो हाइटमा।
सक्दैन नि चढ्नु त।
सक्छ होला सायद।
खुट्टा लामो न लामो।
झर्नु चाहिँ बिस्तारै भुइँ छाम्दै झर्छ होला नि उसले पनि। रिकु दाले पनि यो
त्यहाँभित्र बक्स छ।
अगर युट्युबमा आयो भने भ्लग हेऱ्यो भने चाहिँ पहिल्यै वार्निङ है रिकु दालाई। कटुस? ए, यता सोल्डरमा पनि छ त। आज कता जाने?
अब उकालो।
उकालो, उकालो। उकालो, उकालो।
Swimming pool.
एकछिन राखिदिनुपर्छ होला, साह्रै गरम भयो गरम। अब चाहिँ निस्किनु पऱ्यो गाइज यताबाट माथि। अब हल्का गरममा पौडी खेल्नु पर्यो, अरू त के पनि छैन। एकछिनमा एकछिनमा भेटौँ त ल। यता त है अम्बो
गहिरो थियो रहेछ नि, गहिरो सिधै पसेको भए त मर्छ रहेछ नि डुबेर।
लड्डै अन्त यहाँ उसबाट म त पहिला हाइट खालि नापेर खालि पस्छु नि, तर पनि डुब्छ होला नि है।
डुब्छ नि अन्त, हेर्दै हेर्दै कति गहिरो छ।
औँठी पनि रहेछ यहाँ, देख्यो औँठी
चाँदीको थियो रहेछ है।
चाँदी
गहिरो नि यो त 5 फुटहरू होला।
नाप्दा हुन्छ एकछिन भनेर पस्नु त।
ल निकै गहिरो थियो नि। अन्त
यता चाहिँ के अरे होमस्टे कति अरे, कति अरे
होमस्टे अरे त्यहाँ चाहिँ होइन, यो चाहिँ फाल्टै रहेछ अरे हो। यहाँ चाहिँ डिनर ब्रेकफास्ट सबै इन्क्लुड गरेर 2000 पर हेड।
दिनको? ठिकै छ दामी है। उहाँ उयो पनि हुँदो रहेछ है त्यो प्रोग्रामहरू जस्तो,
अँ, के उयो के के बजाउने सबै गीत गाउने।
क्याफे पनि हो यो।
क्याफे पनि हो, सबै होमस्टे जस्तै बस्दा पनि हुन्छ। ए टिका लाग्यो।
उहाँ पनि लक रहेछ नि त है नहलाएको पानी माग्नु न पानी।
अरू नानीमा
त्यो बोलेर है कुनै कस्तो खालको रहेछ है उयो,
अँ त्यो एउटा सिट घटाएको रहेछ।
यो त डल्लै काटेर बनाएको होला। अब चाहिँ यताबाट निस्किन आँटेको, कफी सफी खाएर दिदी भएकोले गर्दाखेरि हल्का फर्स्ट फर्स्ट लगाएको लास्ट सरम। यता चाहिँ भ्यू खतरा रहेछ, यता मजुर पनि आउँदो रहेछ बिहान बेलुका यस्तो छ नि। हामी चाहिँ यता भर्खर आइपुगेर चाहिँ आयो त बहिनीलाई जान आँटेको, टाइपो बहिनीलाई।
यता दाले एकछिन पर्खिला भनेको थियो कि तेल सेल हालेर एकछिनमा आउने हो। अनुहार त भ्लग गर्ने बानी नभएर First time भएर होला कि क्या हो, अनुहार त देख्दो रहेछ।
Disconnected.
यता ब्रेड ल्याउनु अरे कि भोलि चाहिँ खरसाङ फर्किनेले गर्दा हुन्छ। अब चाहिँ गएको होला गाइस। यता बिस्तारै हिँड्दै चौरस्ता आउँदैन होला यसरी। अब यता यस्तो छ क्या गाइस, बिचमा चाहिँ हल्का यताबाट चाहिँ गाइस यस्तो छ कि भ्यू, गाडी आएको छैन नि त हो। यताबाट चाहिँ यस्तो छ। यता चाहिँ अब यता बुद्ध भवन यता मूर्ति पनि देख्दैछु कि यतापट्टि हेर्नुहोस् त भ्यू। यता माथितिर क्यामेरा राम्रो छैन कि भ्यू चाहिँ दामी रहेछ यताको, यस्तो छ। के भन्दाखेरि चाहिँ गाइस, यता अघिदेखिको भनेकै थिइनँ कि कता गएको यस्तो उस्तो क्या, त्यसरी भनेकै थिइनँ। अन्त खासै म यता घर पुगेको हो, आवाज आउँदैछ कि छैन थाहा भएन। घर पुगेको कि अन्त यता बहिनीलाई भेट्नु, अन्त त्यही दाको कुराकानी यस्तो छ। यता चाहिँ भर्खर यता बहिनीलाई घर ल्याइकन आयो, फेरि यता ब्रेड ल्याउनु आउनु परेर फेरि आइरहेको छु। अब यहीँ आउनु, अब यहीँ पुग्यो। ल यता भर्खर आइपुगेर चाहिँ अब चाहिँ यतिमै समाप्त गर्छु होला। अर्को भ्लगमा भेटौँ होला, कहिले हुन्छ कसो हुन्छ, जिन्दगीमा फर्स्ट टाइम बनाएको के हो कसो भयो, हल्का रमाइलो।